मर्निङ। आज चाहिँ हाम्रो फोर्थ डे है, फोर्थ डे हो, फोर्थ डे हो, 5 दिन, 5 डेज पुरा छ। अब हाम्रो भोलि चाहिँ फर्किने दिन हो। 60 रुपियाँ किलो यहाँ तरकारी किन्न आएको, किलो 60,
यति जति छ त्यति राखिदिनु।
50 रुपियाँ किलो करेला कस्तो राम्रो छ। यो चाहिँ कसरी? यो झन् मिठो छ जस्तो छ।
कत्रो साइज ल्याउनु?
यो चाहिँ कसरी दाजु? यो चाहिँ कसरी? ए झन् सस्तो पो रहेछ है। यस्तो अनुहारको चाहिँ मिठो हुन्छ झन्। यस्तो रे कलरै यस्तो अरे। ए
त्यो त मन पर्दैन नि,
60 रुपियाँ रे यो पनि कस्तो राम्रो छ।
लानु कि नलानु?
यस्तो खालको चाहिँ ल्याउँछ नि। अब हामी चाहिँ तरकारी किनेर फर्किँदैछौँ है। के अरे आलु, ए आलु पऱ्यो भनेछ, मुला, गाजर, काँक्रा, गोलभेडा, यति हो। म्याउ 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 हेर न, कुदेको हेर न, कुदेको। अब हामी यहाँको आज चाहिँ यस्तो लट्टेको साग, लट्टे होइन अन्त पालुङ्गो होला। यहाँ त यसो यता मकैघारीमा रहेछ। यसको चाहिँ आज तरकारी पकाएर सब्जी बनाएर खानु भएको। यो चाहिँ सञ्जीवनीको रुख चाहिँ यही हो। अम्बा छ, त्यो चाहिँ करेला पनि फलिरहेछ, अम्बा पनि फलिरहेछ। त्यो चाहिँ लिम्बूको घरमा छ। सिलाम सागमाको लुगो बनाएर खानुपर्छ।
म त बटुकोमा खान्छु।
वाउ, अब चाहिँ हामी बिहानीको खाना खान आँटेको।
सानो स्टिलको बटुकोमा ल्याऊ, स्टिलको बटुकोमा ल्याऊ।
लट्टेको साग, आलुको अचार, अचार त होइन, चुकाउने जस्तो होइन, चुकाउने खाना।
सुकाउनु जस्तो के जुनाले ल्याउँछ नि यस्तो।
दाल त यस्तो बाक्लो भएन, मलाई त पातलो खाने मन थियो, यस्तै बनाइदियो।
अब चाहिँ हामी यहाँ भर्खर सुतेर बिहानी 9 बजीतिर जानुपर्ने, सुतेर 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 अल्यास तल्यास भएर अब
सालबारी लु।
छ दोकानहरू छ।
1:30 भइसक्यो।
अनि यसो सेकुवा खाने ठाउँ छैन भाइ?
अब चाहिँ हिँडेको।
छ बहिनी।
कता हो त्यहाँ? ती सालबारीमा छ?
सालघारी चाहिँ राम्रो यहाँको फेमस घुम्ने ठाउँ रे, त्यही भएर
त्यो सेकुवा खाने ठाउँ चाहिँ के छ हौ?
कता छ सेकुवा खाने ठाउँ भन्नु भन्नु।
हिँडेकै। अब हामी
सर घुमाउनु पर्ने हजुर।
म चाहिँ उल्टो बसाइ भयो।
10-15 मिनट लाग्छ अरे पुग्नलाई।
अहिले भरे देखिनँ कतातिर सोध्छु। अनि
आउनु यता, यता बस्नुहुन्छ?
होइन होइन बस्छु हो तपाईँलाई उल्टो अप्ठ्यारो हुन्छ क्या।
म त जता बस्दा नि हुन्छ।
सालबारी हो कि सालगारी हो? सालगारी कि सालबारी हो?
सालबारी पुरा भिड हुन्छ
सालबारी
हजुर
अहिले पनि?
मान्छे कस्तो हुन्छ।
ए हामी मात्रै रहेछ अल्छे त।
अहिले हामी इलाम रोडपट्टि जाने हो र?
यहाँ आयो भने त सुतेको सुतेकै सुतेको सुतेकै हुँदो रहेछ है।
सालबारी भनेको इलाम रोडबाट माथि पाथिभरा चोक छ नि,
इलाम रोडदेखि उतै पो हो?
होइन पाथिभरा चोक छ नि यहाँ, यहाँबाट सिधै भित्र पस्नुपर्छ।
मलाई थाहै छैन।
मासतिर मासु काट्छ त अलि मासु।
यो चाहिँ इलाम पर्ने ताप्लेजुङ जाने बाटोपट्टि जानुपर्ने रहेछ
कमलाजीलाई त महिनाको 5000 दिन्छु, यहीँ बिर्तामोडको भाटभटेनीमा काम गर्दा पनि सक्नु होला।
सालघारी भन्ने चाहिँ। बल्ल हावा आयो है।
यहाँ रहेछ एउटा सेकुवा।
हामी यहाँ सालघारी आइपुग्यौँ है। अब यहाँबाट चाहिँ भित्र छिर्ने टिकट काटेर
पाउँछ त।
50 रुपियाँ टिकटको चाहिँ, 50 रुपियाँ रहेछ टिकटको। फेमस भाइरल सालघारी। ए भाइरल सालघारी आयो यहाँ।
हौ।
पानी त्यो ल्याउनु पर्ने छ, कता हो पानी?
अनि यस्तो बन्द रहेनछ फेरि।
यहाँ त ड्रोनले मात्रै राम्रो देख्छ होला नि।
यहाँ ढुङ्गा छापिदिनु पर्ने
अब अहिले त यो हो नि त, यस्तो यो खरेडीमा पानी पनि धन्न रहेछ पो।
यस्तो हो क्या यो यताको मान्छेलाई होइन, कतै राम्रो नदेखेर म त्यो पिङ त्यो त्यही हो, हावा आउने पिङ खेल्दाखेरि त्यो खेल्दै
तपाईँ चाहिँ के खेल्दै बस्ने गर्नुहुन्छ नि? उतो पर पो मच्चिएर चक्कर लाग्छ होला। यता पनि रहेछ पोखरी। पोखरी यता एरिया चाहिँ ठुलो रहेछ नि त है, एरिया चाहिँ ठुलो रहेछ नि त। सालघारी राम्रै आइरहेछ हौ। यस्तो रहेछ भाइरल सालघारी चाहिँ। सरी,
खाने
सालघारीको फेमस पानीपुरी।
पानीपुरी।
लिनु न।
चटपटे
दिदी फेरि चटपटी दिनु न एउटा।
पानीपुरी खाइसक्यो, अब चटपटे
अल्छी लाग्यो म आउँदैन तपाईँहरू
सबै यहाँ उहरूको रहेछ।
राम्रो देखिरहनु भएको तपाईँ यता फर्किनु, यता हेर्नु
यहाँ चाहिँ हामी केही रहेनछ सालघारीमा, गर्मी मात्रै रहेछ।
हुन्छ नि, यता हो नि।
चटपटे र पानीपुरी खाएर हिँडेको।
हिँडेको हिँडेको है गाइज भने
अब गाइज चाराली गएर
फेरि अब त हामी त
पङ्खा खाएर बस्ने बरु, हावा पनि चल्दैन रहेछ।
होइन, हामी त होइन, हामी अहिले पङ्खा खान हिँडेको हो कि कफी खान जाने हो?
दिदी चाहिँ यहाँ यस्तो इन्ट्रेस्ट दिँदै हुनुहुन्छ कि कलमा पानी तान्नुलाई के रहर।
त्यो भयो।
यहाँ यसरी मासु खसी काट्दै हुनुहुन्छ।
ऐया
हामी चाहिँ यहाँ सुकुटी र बियर खानु लाग्यो सालघारीमा। ल ल हाम्रो सुकुटी आयो। अब चाहिँ पूर्वेली सुकुटी, सालघारीको सुकुटी, दिदीको तोङ्बा, हाम्रो जुस जुस हो जुस।
पूर्वेली सुकुटी।
दिदीले यहाँ फोटो खिच्दै हुनुहुन्छ। अब म चाहिँ यति।
किनभने हामी किराँत
किरातेश्वर हाङसाम फेवा युमा माङहिम, किराँतहरूको साकेला नाच्ने ठाउँमा रक्षा गरौँ सुम्निमा पारुहाङले। ए यसरी थान थान रहेछ नि त है, तिन चुला, तिन चुला हो यो चाहिँ हाम्रो किराँतहरूको।
चुला रहेछ उ हेर्नु।
उता पो देखिरहेको थियो, उता पनि दिदी। यहाँ चाहिँ साकेलामा चाहिँ बबालै हुँदो रहेछ। अब म यहाँ अटो लिन जाँदैछु है। सबै यो कहाँ जाने, यो चाहिँ लिनु जाँदैछु है म, लिनु ऊ परबाट ल्याउँछु एउटा। पालो पालो हुँदो रहेछ। गाइजहरू आउनु है, आउनु आउनु,
ए
welcome.
म अगाडि बस्छु क्या हौ,
ए अगाडि त छैन जस्तो छ बस्ने ठाउँ।
यहीँ छ, यहाँ आइज, यहीँ अट्छ है।
सकिन्छ त
अगाडि हावा खाँदै बस्छु भनेर नि।
अगाडि भन्दा पछाडि नै आउँछ।
चारालीसम्म चाहिँ यहाँ सालघारदेखि
अब हामीलाई नि दाइ,
हजुर
300 लाग्दो रहेछ।
हामीलाई अलि यस्तो मिठो खालको सेकुवा पाउने ठाउँमा लगिदिनु त, थाहा छ?
यसरी आउनु अटोमा यसरी टुक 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 हावा खाँदै।
सुँगुरको सेकुवा
चाराले
अब हामी चाहिँ यहाँ बिर्ता मोड हिँडेको, बिर्ता मोड यताबाट बिर्ता मोड पनि जाँदो रहेछ यो सालघारीबाट। 300
निकै छ है दाइ 20 मिनट।
हुने रे। अनि त्यसको बादमा पोर्क सेकुवा खानु हुने रे तोङमा। त्यसको बाद फर्केर चारालीमा टर्न ब्याक।
त्यसै गरेर अलग्गै लाग्दै भएको छिटो माथि लाएर गयो
मलाई त चिन्दैन नि त। फ्यामिली मोमो
यो नि हाम्रो
धुवा आउँदैन भन्नुहुन्छ।
त साम्बा लाएर काम गरेको हौ, डुप्लिकेट हो क्या र, ओरिजिनल हो त नलाउनु है।
ए यसरी पोल्नु हुँदो रहेछ।
यस्तो हो क्या हाम्रो
त्यो टमाटर चाहिँ के को लागि?
टमाटर त यहाँ राख्नु त साइडमा। अनि
टमाटर अचार।
ए मार्बलमा पो हो।
मार्बल होइन, ग्रेनाइट।
ए ए
मार्बलभन्दा महँगो तपाईँको स्क्वायरको 330 रुपियाँ स्क्वायरको, महँगो हो अलिक।
ए
खै त्यो चिम्टा ल्याउनु ल्याउनु म
चिम्टा एउटा स्प्राइट, दुईवटा स्प्राइट।
एउटा दाजु एउटा त बनता है। यस्तो आयो फाइनल लुक्स
वा नै आयो।
बत्ती भए पो राम्रो आउँछ।
सेकुवाको। अब चाहिँ हामी दमकबाट फर्केको सेकुवाहरू खाएर। अब मेरो भिडियो आज नै हो लास्ट, अब म बनाउँदिनँ किनभने त्यस्तो भिडियो बनाउनु पनि आउँदैन। गर्मीले गर्दा चाहिँ भिडियो पनि बनाउनु मन लागेको थिएन। यसो नयाँ ठाउँमा गएको बेला बनाइहालौँ भनेर मात्रै हो। अब कहीँ गयो भने मात्रै बनाउँछु, नत्र बनाउँदिनँ। बाई बाई। अब।